अहिले तपाईँले कुलमान घिसिङलाई जसरी हुर्मत लिएको देख्नुहुन्छ सार्वजनिक लेखा समितिमा, त्यो असाध्यै निकृष्ट र अपराधजन्य गतिविधिभित्र पर्छ। त्यो
मागिएको डकुमेन्टलाई सचिवालयलाई अध्ययन गर्न भनेर हामीले निर्देशन दिएका छौँ।
नेपाल विद्युत प्राधिकरणले ती कागजातहरू सार्वजनिक लेखा समितिमा पठाएको एक हप्ताभन्दा बढी समय भइसक्दा पनि संसदको सार्वजनिक लेखा समितिले भने ती पोका पुन्तुराहरू खोल्नसम्म सकेको छैन।
म प्राविधिक होइन, म आफू स्वयंमा कर्मचारी पनि होइन। त्यो भित्रका कतिपय डकुमेन्टहरू कुन चाहिँ हुन् भन्ने कुरा जान्नका लागि त्यसको अन्तिम जिम्मेवार पनि म होइन। त्यसो हुँदा
एकैचोटि आत्तिएर तत्कालै भोलिपल्टै पुग्ने कुरा पनि होइन यो विषय। फेरि यो विषयमा आजभन्दा अगाडि थुप्रै पटक यस्ता अध्ययन समितिहरू बनेका छन् होइन। इभन सार्वजनिक लेखा समितिकै योभन्दा अगाडिको लेखा समितिले पनि एउटा उपसमिति गठन गरेर उक्त समितिले पनि विस्तृतमा अध्ययन गरेर समितिलाई प्रतिवेदन बुझाएर समितिले त्यो प्रतिवेदन ओन गरेर कार्यान्वयनका लागि लेखिसकेको अवस्था पनि छ।
अदालतले गरिसकेको निर्णय तपाईँ फेरि किन उल्टाउन खोज्नुहुन्छ?
कसले उल्टाउँछ?
तपाईँ त्यही देखिरहेको छ।
कहाँ निर्णय भयो?
होइन, त्यही सालमा 5 दिनभित्रमा ल्याउँछ नि एउटा निर्णय।
होइन, तपाईँ निर्णयसँग किन डराउनु भएको?
होइन, पहिले नै निर्णय गरिसकेर उठाउँ भनेर उद्योगपतिहरूसँग, अब तपाईँ फेरि निर्णय गर्ने?
निर्णय त गर्ने त, उठा भन्ने हो।
होइन,
प्राविधिक केही टिम पनि मगाउने केही तयारी त्यस्तो प्राविधिक भएन, यहाँ टेक्निकल नलेज भएको मान्छे भएन भन्ने कुरोहरू पनि चर्चामा छ।
होइन, यस्तो होइन, अब हाम्रो सचिवालयमा त्यस्तो खालको जनशक्ति त निश्चय नै छैन।
निकै धेरै समय भइसक्यो, अझै तपाईँहरू कुरेको कुरै हुनुहुन्छ भनेको कागजपत्र मात्रै होइन, यहाँको परिस्थिति पनि पर्खर हेरेको अवस्थामा हो।
अनि त्यस्तो त पटक्कै होइन, यो 8 वर्ष भएछ समग्र रूपमा यो केस, 9 वर्षै भइसक्यो, 8-9 वर्ष नै भइसक्यो।
9 वर्षै भयो नि।
त्यसै यसलाई तत्कालै अब हेर्नुहोस् न, 5-5वटा आयोग समितिहरू बनेको छ, भिन्न भिन्न खालको छ ऊ छ। त्यसकारण यो आफैमा एउटा जटिल भएको हुनाले अझै 2-4 दिन, 5-10 दिन, 15-20 दिन, महिना दिन समय लाग्न सक्छ।
नमस्कार दर्शकबिन, संसदको सार्वजनिक लेखा समितिमा के हुँदैछ भन्नेमा धेरैको चासो छ, यसलाई अभिरुचिपूर्वक हेरिएको छ। संसदको सार्वजनिक लेखा समितिमा पनि विशेष गरेर कुलमान घिसिङको विषयमा के हुँदैछ, नेपाल विद्युत प्राधिकरणको विषयमा के हुँदैछ भन्ने विषयलाई निकै चासोका साथ हेरिएको छ। विशेष गरेर संसदको सार्वजनिक लेखा समितिमा जुन दिन व्यवसायीहरू र कुलमान घिसिङलाई आम्ने सामने बनाएर भिडाउने काम भएको थियो, त्यसपछि यो विषयमा वात्तै सर्वसाधारणको पनि चासो बढेको छ, अभिरुचि बढेर गएको छ। र त्यही दिनको बैठकको अन्तिममा हामीले समितिका सभापति ऋषिकेश पोखरेल र नेकपा माओवादी केन्द्रका तर्फबाट सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद जो लेखा समितिका पनि सदस्य हुन् अमनलाल मोदी र ऋषिकेश पोखरेलको बीचमा जुन किसिमको टकरावको दृश्य देखा पर्यो कुलमान घिसिङको विषयलाई लिएर, त्यसले पनि लेखा समितिले अब के निर्णय लिन्छ, कुलमानको विषयमा के निर्णय लिन्छ, जुन बक्यौता तिर्न बाँकी रकम छ व्यवसायीहरूले उक्त रकम उठाउनका लागि कस्तो पहल गर्छ लगायतका यी तमाम विषयमा निकै धेरै अभिरुचि बढेको छ। सर्वसाधारणले यी विषयहरूलाई चासोका साथ हेरिरहेका छन्।
15 अर्ब छुट दिने तपाईँहरूले हो, तपाईँहरूले हो।
हामीले हो, मैले हो, तपाईँहरूले हो नि। अहिले जो डाइरेक्ट छोडिराख्नुपर्छ भनेर पटक पटक गरिराख्नु भएको छ, पटक पटक छोडिराख्नु भएको छ।
अनि कुन सरकार थियो वैशाख 27 गते? कुन सरकार थियो?
उल्टो उल्टो कुरो गर्नु भएन कि
हजुर, कहाँ सभापतिलाई धम्की कहाँ दिएको छ सभापतिलाई? हाम्रो आफ्नो कुरा राख्दिनँ, कसैले धम्की दिएको छैन।
अनि तपाईँ निर्णय गर्न किन डराउनु भएको भनेको?
निर्देशन गरेको अदालतले गरिसकेको निर्णय तपाईँ फेरि किन उल्टाउन खोज्नुहुन्छ?
कसले उल्टाउँछ?
तपाईँ त्यही देखिरहेको छ।
कहाँ निर्णय भयो?
होइन, त्यही सालमा 5 दिनभित्रमा ल्याउँछ नि एउटा निर्णय तपाईँले गर्ने होइन, पहिले नै निर्णय गरिसकेर उठाउँ भनेर उद्योगपतिहरूसँग, अब तपाईँ फेरि निर्णय गर्ने?
होइन, तपाईँ निर्णयसँग किन डराउनु भएको? निर्णय त गर्ने त, उठा भन्ने हो, उठा भन्ने हो, उठा भन्ने हो।
होइन, उठाउ एउटै शब्द लेखिदिइहाल्नु नि त।
उठा भन्न तपाईँ किन डराएको?
अहिले नै एउटै होइन, एउटै शब्द लेख्नु नि त अहिले नै। पहिले गरेका कहाँ भन्नु नि त नि।
किन लेख्नु हो? तपाईँले भन्ने बित्तिकै लेख्ने हो? तपाईँले भन्ने बित्तिकै लेख्ने हो?
रुटिन गरिरहेछ अनि किन तपाईँले भन्ने बित्तिकै हुन्छ त?
तपाईँले भन्ने बित्तिकै लेख्ने हो र? त्यस्तो कुरा नगर्नुहोस्।
तपाईँले भन्ने बित्तिकै मैले किन किन हामीले भनिरहेको छु?
तपाईँ नआत्तिनु होला, सत्य आउँछ। तपाईँ नआत्तिनु होला, तपाईँ नडराउनु होला, सत्य आउँछ।
तपाईँसँग कुरा होइन, सभापतिज्यूसँग कुरा गर्छु, संसदीय होइन, मैले डराएको होइन, तपाईँहरूलाई किन लागेको छ?
सत्य आउँछ, तपाईँ नडराउनु होला। तपाईँ डराउनु भएको।
दर्शकबिन, अन्तिममा निकै तनावपूर्ण र विवादपूर्ण रहेको उक्त बैठकले अन्तिममा एउटा निर्णय गरेको थियो कि नेपाल विद्युत प्राधिकरणसँग टिओडी मिटर माग्ने, टिओडी मिटरको जुन बिल हुन्छ त्यो बिल माग्ने। यद्यपि नेपाल विद्युत प्राधिकरणले टिओडी मिटर सम्बन्धी बिल अदालतमा समेत पेश गर्न सकेन भन्ने चर्चा परिचर्चा भइरहेको थियो। त्यही बिल संसदको सार्वजनिक लेखा समितिले माग्ने निर्णय गर्यो र यो निर्णय गरेसँगै त्यो बिलहरू आइसकेपछि बिल आएको 5 दिनसम्म सांसदहरूले अध्ययन गर्ने, सचिवालय र सांसदहरूले अध्ययन गर्ने र त्यसको आधारमा निर्णयमा पुग्ने, अन्तिम निर्णयमा पुग्ने भन्ने निर्णय भएको थियो। तर अहिले बिल आइसकेको टिओडी मिटरको बिलका अतिरिक्त अदालतका 90वटा मुद्दाहरूको फैसला सहितको कपी अनि योभन्दा अगाडि भएका अध्ययनहरू अनि लाल आयोग र अन्य सहयोगी सामग्री सहित नेपाल विद्युत प्राधिकरणले निकै धेरै कागजातहरू पठाइसकेको छ संसदको सार्वजनिक लेखा समितिमा र अहिलेसम्म ती पोका पुन्तराहरू भने खुलेका छैनन्। नेपाल विद्युत प्राधिकरणले ती कागजातहरू सार्वजनिक लेखा समितिमा पठाएको एक हप्ताभन्दा बढी समय भइसक्दा पनि संसदको सार्वजनिक लेखा समितिले भने ती पोका पुन्तुराहरू खोल्नसम्म सकेको छैन। कुन निर्णय गर्ने, निर्णयमा पुग्ने कुरा त निकै परको कुरो भयो, त ती पठाइएका फाइलहरू खोल्न समेत सकेको छैन। दर्शकबिन, यो विषयमा हामीले सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल, नेपाली काङ्ग्रेसका सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद राजन केसी अनि सङ्घीय संसद सचिवालयका प्रवक्ता समेत रहेका सार्वजनिक लेखा समितिका सचिव एकराम गिरीको प्रतिक्रिया लिएका छौँ। दर्शकबिन, सबैभन्दा पहिले हामीले सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलको धारणा लिएका थियौँ। ऋषिकेश पोखरेललाई तपाईँहरू निकै धेरै हतारमा हुनुहुन्थ्यो, आजै सक्ने, भोलि नै सक्ने, आज भोलि नै केही दिनमै केही छिनमै निर्णयमा पुग्ने जस्तो हतारो तपाईँहरूमा देखिएको थियो। तर अहिले यो विलम्बको कारण के हो, किन अगाडि बढ्न सकेन, तपाईँहरूले फाइलसम्म खोल्न किन सक्नु भएन भनेर जिज्ञासा राखेका छौँ। ऋषिकेश पोखरेलको उत्तर छ कि हामी प्राविधिक ज्ञान भएका व्यक्ति होइनौँ, प्राविधिक ज्ञान भएका व्यक्तिहरूलाई हामीले यो जिम्मा लगाउँदैछौँ। विशेष गरेर कर्मचारीले पठाएका फाइलहरू कर्मचारीलाई नै अध्ययन गर्न पठाएका छौँ। कर्मचारीले पठाएका फाइलहरू कर्मचारीकै जिम्मा लगाएका छौँ। जब कर्मचारीहरूले अध्ययन गरेर सक्नेछन् र हामीलाई चाहिने कागजातहरू के के हुन् र नचाहिने कागजातहरू के के हुन् भनेर छुट्याउनेछन्, त्यसपछि थप अध्ययन गरेर हामी अन्तिम निर्णयमा पुग्नेछौँ भन्ने जवाफ सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले दिएका छन्। के भइरहेछ? एक ट्रक भनेर जुन कागजातहरूलाई तपाईँहरूले भन्नुभयो, उहाँले टन्नै पठाउनु भएको छ, त्यो कागजातहरू अब खोल्ने कहिले हो? ती पोका पुन्तुराहरू खोल्ने कहिले हो? बाँधेर राखेको देख्यौँ हामीले, के यत्तिकै राख्ने हो, मगाउने राखिदिने?
धन्यवाद। अब सबभन्दा पहिलो कुरा त म प्राविधिक होइन, म आफू स्वयंमा कर्मचारी पनि होइन, त्यो भित्रका कतिपय डकुमेन्टहरू कुन चाहिँ हुन् भन्ने कुरा जान्नका लागि त्यसको अन्तिम जिम्मेवार पनि म होइन। त्यसो हुँदा मागिएको डकुमेन्टलाई सचिवालयलाई अध्ययन गर्न भनेर हामीले निर्देशन दिएका छौँ। हिजो एउटा हाम्रो यहाँ भएको चाहिँ उजुरी अध्ययन समिति उपसमितिको पनि बैठक बसेको थियो। उपसमितिको बैठकले सचिवालयलाई अध्ययन गरेर हामीले मागेको विषयवस्तुहरूमाथिको निष्कर्ष के हो त्यो 2-3 दिनभित्रमा तयारी गरेर दिनुहोस् भनेको छ। त्यो कागजपत्र हामी माननीयहरूले पल्टाउने, हेर्ने, पढ्ने हाम्रो काम होइन। त्यो चाहिँ सरकारी कर्मचारीले पठाइदिएको, सरकारी कर्मचारीले नै पढेर त्यसको निष्कर्ष हामीलाई दिएपछि त्यो विषयमा कसरी जाने भन्ने विषय हामी अगाडि बढ्छौँ।
2-3 दिनमा सकिएला त, कागजपत्रहरू त टन्नै छन्। तपाईँको जस्तो एउटा चाहिँ तपाईँहरूले मगाउनु भएको टिओडी भयो होइन, त्यससँगै अदालतका 90वटा फैसलाहरू, 90वटा भनिएको छ, त्यो भयो तीन तहकै अदालतहरूका। त्यसपछि सम्भवतः लेखा समितिका तपाईँहरूसँगै पनि होला योभन्दा अगाडिका दुईटा निर्देशनहरू, त्यो निर्णयहरू, प्रतिवेदनहरू, अनि लाल आयोगको प्रतिवेदन पनि हो के अरे त्यसमै।
होइन, यस्तो हो, हामीले मागेको जम्मा 3वटा कागज हो, 3टा डकुमेन्ट हो। सचिवालयले त्यो 3टा कुरा हेर्छ होइन। अब आवश्यकता परेछ त्यो 3टा डकुमेन्ट पढ्दा चाहिँ हाम्रो सचिवालयले बुझेन, हामीलाई बुझाउन सकेन भने बाँकी कुरा गरौँला। अहिले हामीले जे डकुमेन्ट मागेको त्यही नै हाम्रो अध्ययनको विषयवस्तु हो, एक। दोस्रो कुरा, हामी आफैले अनुसन्धान गर्ने पनि होइन, हामी आफैले कारवाही गर्ने पनि होइन। सार्वजनिक लेखा समिति भनेको चाहिँ मुलुकको राजस्वको अपचलन भयो कि भएन, भएको देखियो भने उठाउनुहोस् भन्ने हो, उठाउनुहोस् भन्ने हो। सरकारलाई र सरकारसँग जोडिएका जवाबदेही अङ्गलाई जिम्मेवारी र जवाबदेहिता लिनुहोस् भन्ने हो। हामीले हाम्रो अध्ययनको पाटो त्यति मात्रै हो। हामी त्योभन्दा चाहिँ कोही व्यक्तिप्रति र समूहप्रति हाम्रो कुनै न आग्रह छ न पूर्वाग्रह छ। हामी कानुन र प्रमाणलाई मात्रै हेर्ने हो, अरू विषय हाम्रो विषयवस्तु होइन।
ए भनेको जसरी कुलमान भर्सेस केपी ओली भन्ने पारिएको छ, त्यतातिर तपाईँहरूको ध्यान छैन?
हाम्रो त्यो हाम्रो विषय नै होइन, हामी त्यतातिर फर्किनु आवश्यकै पनि छैन। हामीले इस्यु हेर्ने हो। चाहिँ महालेखाको प्रतिवेदनले देखाएको बेरुजुको बाहेक र त्यो बेरुजुसँग जोडिएको विषयवस्तुका प्रमाण हेर्ने बाहेक हाम्रो अरू विषय होइन। हामी त्यतातिर फर्कँदैन।
तर चर्चा त केपी ओली भर्सेस कुलमान नै छ नि होइन? तपाईँ पनि त जानकार हुनुहुन्छ नि यो विषयमा।
अब मान्छेले आफ्नो योग्यता अनुसारको कुरा गर्छ, कसले कस्तो कुरा गर्यो त्यो उसको क्षमता उसको योग्यताको कुरा हो।
अन्तिममा यदि त्यति हेर्ने हो भने त योभन्दा अगाडिको लेखा समितिका दुईटा अध्ययनहरू छँदैछन्, प्रतिवेदन छँदैछ, अदालतका फैसलाहरू छँदैछन्, लाल आयोगको त्यो सबै थोक छँदैछ, तपाईँहरूले किन चाहिँ गर्नु पर्यो भन्ने यद्यपि तपाईँले जवाफ दिइसक्नु भयो होला, अब तपाईँले भनिसकेपछि यो प्रश्न त उठ्छ फेरि यसै जोडेर भन्ने गरिन्छ, जसरी पनि एनी how Kulman फसाऊ भन्ने योजना हो भनेर भन्ने गरिन्छ।
होइन, त्यो चाहिँ के भने नेपाली जनतालाई भ्रम सृजना गर्नका निम्ति बनाइएको प्रायोजित भाषा हो होइन। हामीलाई व्यक्ति को हुनुहुन्छ, यो मुलुकको प्रधानमन्त्रीको कर्मचारीको यो हाम्रो खोजीको विषय नै भएन। सार्वजनिक लेखा समितिले चाहिँ राज्यको राजस्व अपचलन नगर, यदि अपचलन भएको छ भने त्यो विषयलाई असुल भन्ने मात्रै हो। त्यहाँभन्दा अर्को विषय हाम्रो विषय पनि होइन, हामी त्यो विषयभित्र छिर्नु आवश्यक पनि ठान्दैनौँ। र मलाई के लाग्छ भन्नुहुन्छ भने हामी छिर्दा पनि छिर्दैनौँ।
विगतका निर्णय, फैसला, प्रतिवेदनको कुरो,
हाम्रा त छँदैछन्। हामीले उभिने भनेको सार्वजनिक लेखा समितिको पुरानो निर्णयलाई नै आधार टेक्ने हो होइन। सार्वजनिक लेखा समितिको 2076 को निर्णयमा उभिएर होइन। अब तपाईँले सुनिहाल्नुभयो 56देखि अहिलेसम्म लगातार छ भने 56देखि 61सम्म छ भने यो समस्या हल हुनु पर्यो भन्ने न हो हामीले सरकारलाई, यो समस्या हल हुनु पर्यो, त्यति हो हामीले भन्ने। त्यसमा त हल गर्नका लागि चाहिँ सरकारलाई सहयोग गरिदिने अथवा चाहिँ विभिन्न राज्यका अङ्गहरूलाई हामीले सहयोग गरिदिने विषय के हो भन्दा चाहिँ त्योसँग जोडिएका कतिपय तथ्य प्रमाणहरू सरकारलाई उपलब्ध गराइदिने हो। तर हाम्रो प्रेसर चाहिँ के होइन भन्दा को व्यक्ति कुन पदमा छ भनेर हाम्रो खोजीको विषयवस्तु होइन। हामी खोज्दा नि खोज्दैनौँ, खोजेको पनि छैन र खोजे भनेर प्रचार गर्नेहरू चाहिँ प्रायोजित हुन् अथवा प्रायोजितहरूले के भन्छन् तिनका पछि लागेर साध्य छैन
अदालतको फैसला पनि जोड्नु पर्यो।
होइन। त्यो अदालतको सम्मानित सर्वोच्च अदालतको फैसला हामीले मागेको छैन, मागेको छैन। त्यसो हुँदा चाहिँ त्यो
90वटा मुद्दा हामीले जितिसक्यौँ, व्यवसायीहरूले हारिसके भन्ने छ नि।
ठिकै छ त। त्यसमा अदालतको फैसला त कार्यान्वयन गर्ने नै भयो त, अरूलाई देखाउने नै होइन। अदालतको फैसला भनेको चाहिँ कार्यान्वयन गर्ने फैसला हो, त्यो देखाउने प्रचार गर्ने कुनै के गर्ने नै चिज होइन।
दर्शकवृन्द, सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले हामीले कर्मचारीले पठाएका फाइलहरू कर्मचारीको जिम्मा लगाएका छौँ भन्ने उत्तर दिइसकेपछि हामीले सार्वजनिक लेखा समितिका सचिव समेत रहेका सङ्घीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीको प्रतिक्रिया लिएका छौँ। धन्यवाद प्रवक्ताज्यू, तपाईँ फेरि सचिव पनि हुनुहुन्छ लेखा समितिमा। सभापतिज्यूसँग भर्खरै कुरा भयो, हतार जस्तो देखिन्थ्यो क्या त्यो अन्तिम जुन बैठक भयो भनेको यो प्राधिकरणको विषयमा, टिओडीको विषयमा, यो बक्यौता उठाउने विषयमा हतार जस्तो देखिन्थ्यो। 5 दिनभित्र हामी फेरि अध्ययन गरेर बसौँ भन्ने कुरो थियो। त्यसपछि फाइलहरू आयो, फाइल अलि ठुलै सङ्ख्यामा आयो, त्यससँगै सपोर्ट गर्ने सहायक कागजात सहित आयो। हामीले सभापतिज्यूलाई सोध्यौँ, सभापतिले भन्नुभयो कर्मचारीले पठाएको कागजहरू कर्मचारीले अध्ययन गर्नुहुन्छ, हामीले कर्मचारीको जिम्मा लगाएका छौँ, उहाँहरू अध्ययन गर्नुहुन्छ, त्यसपछि के आवश्यक हो के अनावश्यक हो भन्नुहुन्छ, त्यसपछि हामी बस्छौँ भनेर भन्नुभयो। के छ अध्ययन कहाँ पुग्यो?
निश्चय नै समितिले टिओडी मिटर अनि खास गरी यो जति बेला नेपालमा लोड सेडिङ थियो त्यति बेलाको प्रिमियम शुल्कमा औद्योगिक क्षेत्रलाई उपलब्ध गराएको क्षेत्र भन्नाले विभिन्न उद्योगहरूलाई उपलब्ध गराएको बिजुलीको सन्दर्भमा समितिमा छलफल भइरहेछ। यो यहाँहरूलाई पनि थाहा छ। समितिको निर्णयअनुसार नै केही समितिलाई आवश्यक महसुस गरिएका तथ्य तथ्याङ्क यानि कि कागजपत्रहरू माग गरिएकै हो। माग गरे पछाडि कागजपत्रहरू प्राप्त भएका छन्। अब कागजपत्रहरू विभिन्न प्रकारका छन्, खास गरी अब अदालतका आदेशहरू छन्। योभन्दा अगाडि थुप्रै योसँग सम्बन्धित अध्ययन समिति का प्रतिवेदनहरू छन् लगायतका होइन, विभिन्न अलिकति प्राविधिक खालका डकुमेन्टहरू पनि छन्।
लेखा गए।
सचिवालयले खास गरी प्राप्त भइसके पछाडि अब एकैचोटि सबै डकुमेन्ट पढ्ने तत्कालै सक्ने भन्ने पनि हुँदैन। यहाँहरूलाई थाहा छ भोलुमस डकुमेन्ट आएको छ भन्ने अब यहाँहरूकै सञ्चार माध्यमले पनि पहिले खिचेर पनि देखाइसक्नु भएको अवस्था छ। यस सन्दर्भमा चाहिँ के छ भन्दाखेरि चाहिँ सचिवालयले क्रमशः अब जस्तो अहिले प्रतिवेदनहरू हेरिरहेछ योभन्दा अगाडिका भने अब यसभन्दा पछाडि अदालतका आदेशहरू यो सम्बन्धमा के कसो भएको छन् सबै हेर्ने हो। कुनै पनि विषयवस्तुलाई निष्कर्षमा पुर्याउनु अगाडि थुप्रै तथ्य तथ्याङ्क एवं प्रमाणहरू अध्ययन गर्नुपर्ने हुन्छ। त्यसको लागि समय लाग्छ नै होइन। एकैचोटि आत्तिएर तत्कालै भोलिपल्टै पुग्ने कुरा पनि होइन यो विषय। फेरि यो विषयमा आजभन्दा अगाडि थुप्रै पटक यस्ता अध्ययन समितिहरू बनेका छन् होइन। इभन सार्वजनिक लेखा समितिकै योभन्दा अगाडिको लेखा समितिले पनि एउटा उपसमिति गठन गरेर उक्त समितिले पनि विस्तृतमा अध्ययन गरेर समितिलाई प्रतिवेदन बुझाएर समितिले त्यो प्रतिवेदन ओन गरेर कार्यान्वयनका लागि लेखिसकेको अवस्था पनि छ। यी सबै विषयवस्तुलाई मध्यनजर गरेर सबै कुराहरूलाई समीक्षा गरेर सत्य प्रमाणका आधारमा निष्कर्षमै पुग्ने कुरा हो। प्राप्त कागजातहरू अध्ययनका चरणमा छन्।
कति टाइम कति जति लाग्ला मोटामोटी तपाईँको अनुमान?
अब समय कति लाग्छ यति नै भनेर पूर्वानुमान गर्नु त्यति राम्रो त्यति सान्दर्भिक लाग्दैन मलाई। हेर्नुहोस्, किनभने अध्ययन गर्दै जाँदा नयाँ तथ्य तथ्याङ्क फेला पऱ्यो भने थप समय लाग्न सक्ने पनि देखिन्छ होइन। त्यस कारण यति समयभित्रै सक्छु, यति समयभित्रै अध्ययन भइसक्छ र फलानु मितिमै समितिको बैठक बसेर त्यो निष्कर्षमा पुगिहाल्छ भन्ने होइन। अहिले अध्ययनको चरणमा छ। मैले अघि पनि भने योभन्दा अगाडिको सार्वजनिक लेखा समितिको एउटा उपसमितिले विस्तृतमा अध्ययन गरेर समेत प्रतिवेदन दिइसकेको अवस्था छ होइन। त्यो अवस्थामा पुनः यो विषय उठ्न आएको सन्दर्भ त्यो पनि छ। यी सबै सन्दर्भलाई हेरेर सबै पक्षलाई विचार गरेर र तथ्य र प्रमाणमा आधारित हुनु परेर अब उपलब्ध तथ्य तथ्याङ्कहरू समेत अथवा विवरण कागजपत्रहरू हेर्नुपर्ने सन्दर्भमा त्यसको विश्लेषण गर्नुपर्ने सन्दर्भमा केही समय लाग्न सक्छ पनि।
कतिपयले एक महिना 2 महिनासम्म पनि भन्ने कुरो गर्नुभएको छ। यद्यपि तपाईँले भन्नुभयो आवश्यकता अनुसार समय बढ्न पनि सक्छ, घट्न पनि सक्छ, त्यो भनिहाल्नुभयो। तर प्राविधिक केही टिम पनि मगाउने केही तयारी त्यस्तो प्राविधिक के भएन, यहाँ टेक्निकल नलेज भएको मान्छे भएन भन्ने कुरोहरू पनि चर्चामा छ फेरि।
होइन, यस्तो होइन, अब हाम्रो सचिवालयमा त्यस्तो खालको जनशक्ति त निश्चय नै छैन होइन। हामीसँग भएको जनशक्ति भनेको जहाँसम्म लाग्छ विद्युतसँग सम्बन्धित जनशक्ति हो, बिई पढेको सम्मको जनशक्ति हाम्रोमा छ होइन। तर कतिपय कुराहरूमा त अध्ययन गर्दै जाँदाखेरि त केही प्राविधिक पक्षहरू हुन्छ। प्राविधिक पक्षहरूमा थप स्पष्टता हुनुपर्ने अवस्था देखियो भने त हामीले पनि स्वतन्त्र विज्ञ त मगाउनु पर्ने हुन्छ, यानि कि अथवा कन्सल्टेसन त गर्नुपर्ने हुन्छ होइन, सकेसम्म स्वतन्त्र होइन। अब त्यसको लागि पनि अब कहिले कहिले के विषयमा छलफल गर्ने पूर्व आइडेन्टिफाई गर्नु पर्यो पहिला, त्यसपछि त्यसले अलिकति समय लिन पनि नसक्ला भन्न सकिन्न।
धन्यवाद सर। के छ? दर्शकबिन, सार्वजनिक लेखा समितिका सदस्य समेत रहेका नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र केसीको धारणा पनि हामीले बुझेका छौँ। यो विषयमा निकै धेरै चर्चा र विवादमा रहेको यो विषयमा हामीले काङ्ग्रेस सांसदलाई सोधेका छौँ कि अब तपाईँहरू जुन हतारोमा हुनुहुन्थ्यो योभन्दा अगाडि, अब कसरी अगाडि बढ्नुहुन्छ, कति समयभित्र सकिन्छ होला यसको अध्ययन र अबको तपाईँहरूको कदम के हो भनेर जिज्ञासा राखेका छौँ। केसीको बुझाइमा यसको अध्ययन सकिन अझै 1-2 महिना लाग्न सक्छ र बैठक बोलाउन, यही विषयमा छलफलका लागि अर्को बैठक बोलाउन अझै केही समय कुर्नुपर्ने हुन्छ। केसीले थप के के बताए अबको क्रममा यहाँहरूलाई हामी त्यो देखाउँदैछौँ।
होइन, त्यो हामीले टिओडी चाहिँ बिलको चाहिँ डिटेल चाहिँ लोडिङ सहितको मागेकै हो र अब त्यहाँ के के आछ भन्ने कुरो छ, बाहिर चाहिँ धेरै डकुमेन्ट आछ भन्नेको छ, सम्बन्धित के के हो भन्ने पनि हेर्नु पर्यो। त्यो त सचिवालयले अध्ययन गरेर बैठकमा पेश गर्ने कुरो रह्यो र अहिले जति प्राप्त भएको छ अहिलेसम्म केही गर्न भ्याएको छैन। अहिले हाउस पनि भएको हुनाले सचिवालयले त्यसलाई स्क्रिनिङ गरेर के के आवश्यक डकुमेन्ट हो त्यसको सम्बन्धमा अध्ययन गर्नु भनेर हामीले भनेका छौँ। निर्णय गर्नुभन्दा पहिला सम्पूर्ण अध्ययन गरेर र के यो 5वटा चाहिँ त समिति बन्यो, मनोज मिश्रको बन्यो, भक्तमानको बन्यो, डाक्टर वीरेन्द्र रिजालको बन्यो, त्यसपछि हाम्रो चाहिँ दिनेश घिमिरेको बन्यो, त्यसपछि आएर चाहिँ लाल आयोगहरू पनि बनेको छ। त्यही पापाचौडाको चाहिँ जुन चाहिँ आयोगहरू अथवा समितिहरू बन्यो त्यसको सिफारिससहितको यो अध्ययन गरेर एउटा निष्कर्षमा हामी पुग्छौँ। र अहिले जे जति डकुमेन्ट यहाँ आएको छ त्यो हेरेर भ्याइएको छैन, सचिवालयले त्यसलाई चाहिँ जिस्टमा तयार पार्दैछ।
तर तपाईँहरूमा एक किसिमको हतारो देखिन्थ्यो क्या, एकदम हतारो जस्तो सभापतिले त्यो दिन अन्तिम जुन बैठक बस्यो तपाईँहरूको भनेको त्यो कुलमान घिसिङ सहित व्यवसायी सहितको, त्यसपछिको बैठकमा तपाईँहरूले चाहिँ नि के भन्नुभयो सभापतिले भने 5 दिनभित्रमा, होइन 3 दिन भन्ने थियो, पछि ल बढाउन त 5 दिनभित्रमा माननीयज्यूहरूले के के अध्ययन गर्ने हो अध्ययन गरेर आउनु होला, अनि त्यसपछि हामी 5 दिनपछि बस्ने भन्ने थियो। तर निकै धेरै समय भइसक्यो, अझै तपाईँहरू कुरेको कुरै हुनुहुन्छ भनेको कागजपत्र मात्रै होइन, यहाँको परिस्थिति पनि पर्खर हेरेको अवस्थामा हो।
अनि त्यस्तो त पटक्कै होइन, यो 8 वर्ष भएछ समग्र रूपमा यो केस, 9 वर्षै भइसक्यो, 8-9 वर्ष नै भइसक्यो।
9 वर्षै भयो नि।
त्यसै यसलाई तत्कालै अब हेर्नुहोस् न, 5-5वटा आयोग समितिहरू बनेको छ, भिन्न भिन्न खालको छ ऊ छ। यसलाई अख्तियारमा पनि हामीले लेख्दै पहिलो चाहिँ वीरेन्द्र रिजालको जुन प्रतिवेदन हो त्यो प्रतिवेदनको कार्यान्वयन गर्नु भनेर हामीले लेखिदिएको अवस्थामा 5 दिन 7 दिनमा उहाँले चाहिँ सचिवालयले संसदले अध्ययन गर्ने भन्ने अर्कै कुरा हो। निष्कर्षको सम्बन्धमा धेरै यो जटिल विषय छ, यो प्राविधिक विषय पनि छ र लेखा समितिले कुनै पनि पूर्वाग्रह नराखिकन एउटा के भएको हो सत्य तथ्यमै गएर निर्णय गर्नुपर्ने हुन्छ। त्यसकारण यो आफैमा एउटा जटिल भएको हुनाले अझै 2-4 दिन, 5-10 दिन, 15-20 दिन, महिना दिन समय लाग्न सक्छ। यो धेरै चाहिँ कागजपत्रकै आधारमा गर्ने भएको हुनाले अगाडि चाहिँ जुन अध्ययन सचिवालयले गर्दैछ गरेर जिस्टमा एउटा अध्ययन अनुसार हामीले एउटा प्रतिवेदन चाहिँ हामीले एउटा राय पेश गर्छौँ, तपाईँहरूलाई पनि सूचना गर्छौँ।
दर्शकबिन, नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहाल भने यो विषयमा थप अध्ययन आवश्यक नै नभएको तर्क गर्छन्। यो जुन किसिमले लेखा समितिको बैठक ढाकिएको छ, जसरी यसमा छानबिन गर्ने तयारी भइराखेको छ, यसको औचित्य नै नभएको उनको बुझाइ छ। योभन्दा अगाडि निकै धेरै अध्ययन भइसकेको यो विषयमा आयोग, लाल आयोग पनि बनिसकेको यो विषयमा 3 तहकै अदालतहरूले विभिन्न चरणमा फैसला पनि सुनाइसकेको, निर्णय पनि सुनाइसकेको कारणले पुराना फैसलाहरू, पुराना निर्णयहरूको कार्यान्वयन गर्नु पर्याप्त हुने, तर यसमा थप निर्णय गरिरहन, थप अध्ययन गरिरहन आवश्यक नरहेको उनको बुझाइ छ। जुन बुझाइसँग नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङको बुझाइ पनि ठ्याक्कै मेल खाने खालको छ।
अहिले सार्वजनिक लेखा समितिमा जो बहस चलिरहेको छ त्यो असाध्यै असान्दर्भिक छ, होइन, अनुपयुक्त छ, त्यो आवश्यकता छैन। किनकि यो डेडिकेटेड फिडर र ट्रङ्क लाइन चाहिँ सम्बन्धित जो विवाद लामो समयदेखि चलिरहेको छ, यो विवादलाई सम्मानित अदालतले तत्कालीन सार्वजनिक लेखा समितिको उपसमितिले महालेखा प्रतिवेदन, त्यसपछि सम्मानित अदालत, जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालत झन् 90वटा मुद्दा परेर त्यो मुद्दा सबै मुद्दामा सम्बन्धित बिचौलिया व्यवसायीहरू हारेका छन्। यहाँले जो भन्नुभयो डेडिकेटेड फिडर र ट्रङ्क लाइन सम्बन्धी जो विवाद छ त्यो विवाद 61वटा उद्योगले मात्र निकालेका छन्, जहाँ 22 अरब 26 करोड चाहिँ उहाँले विद्युत महसुल तिर्नुपर्ने छ। 22 अरब 26 करोड हो। अरू 340 उद्योगमध्ये अरू सबैले नियमित चाहिँ उहाँले चाहिँ अतिरिक्त शुल्क तिर्दै आउनुभएको छ, कुनै विवाद छैन। र जुन व्यापारी जो बिचौलिया छन्, जुन व्यापारी जो पहुँचमा छन्, जुन उद्योगपतिहरू पहुँचमा छन्, एउटै उद्योगपतिले 2-2.5 अरब हो, यो जगदम्बा स्टिलले 1 अरब 60 करोड विद्युत महसुल तिर्न बाँकी छ, भले हिल्टन होटल उद्घाटन भइसकेको छ भने यहाँ यो सार्वजनिक लेखा समितिले अहिले जो बहस गर्नुपर्ने किन आवश्यक छैन भन्दा पुरानै सार्वजनिक लेखा समितिले दुई पटक आदेश दिइसकेको छ कि विद्युत महसुल उठाउनुहोस् हो। मैले कहाँ जोड्न खोजेँ भने कुलमान घिसिङको आदेश होइन यो, नेपाल सरकारको मन्त्री परिषदको आदेश, तत्कालीन कमल नेतृत्व सरकारको मन्त्री परिषदले तुरुन्त चाहिँ 8 अरब 26 करोड बक्यौता चाहिँ तुरुन्त उठाउनु, अरू 16 अरब चाहिँ अदालतमा विचाराधीन छ। सम्मानित अदालतमा विचाराधीन मुद्दाहरूको बारेमा बहस पैरवी गर्नुभन्दा नै अदालतको निर्णय चाहिँ हामीले पर्खिनुपर्ने हुन्छ। तर 8 अरब 26 करोड चाहिँ सम्मानित अदालतले पनि के गर्नुपर्छ, असुल पर गर्नु भन्ने निर्णय लिएको छ। भने सम्मानित अदालतको फैसला, महालेखाको प्रतिवेदन, त्यसपछि सार्वजनिक लेखा समितिको चाहिँ उपसमिति डाक्टर मिनेन्द्र रिजालको प्रतिवेदन, त्यसपछि सम्बन्धित विद्युत प्राधिकरणकै चाहिँ अब सञ्चालक समितिको एउटा उपसमिति बनाएको थियो त्यसको प्रतिवेदन, यी सबैलाई आधार बनाएर पछिल्लो मन्त्री परिषदको निर्णय कार्यान्वयन गर्ने प्रक्रियामा तत्कालीन अब चाहिँ विद्युत प्राधिकरणको चाहिँ प्रमुख हैसियतले कुलमान घिसिङले यसको पहल लिनुभयो। भनेपछि यो सरकार, मैले कहाँ जोड्न खोजेँ भने यो सरकार जसरी बन्यो, कङ्ग्रेस एमालेको सरकार, केपी ओलीको नेतृत्व सरकार जसरी बन्यो, मुख्यतः बिचौलियाको सक्रियता, बिचौलियाको मध्यस्थतामा सरकार बन्यो। भनेपछि बिचौलियाको सक्रियता र बिचौलियाको मध्यस्थतामा सरकार बनिसकेपछि यो सरकारले गर्ने भनेकै काम के हो भने बिचौलिया, भ्रष्ट, दलाल र भूमाफियाको सेवा गर्ने, त्यो भूमाफिया अनुकूलको चाहिँ सरकार सञ्चालन, यो जनताको सरकार होइन, जनताले अनुमोदन गरेको छैन, तपाईँहरू जस्ता हजारौँ मिडियाले अनुमोदन गरेको छैन। गएका एक महिनामा हेर्नुहोस् उहाँहरूले गर्ने काम के हो छ, संस्था भ्रष्टाचारको निरन्तरता दिने, भ्रष्टहरूको रक्षा गर्ने, बचाउने, इमान्दारहरूलाई के दमन गर्ने। अहिले तपाईँले कुलमान घिसिङलाई जसरी हुर्मत लिएको देख्नुहुन्छ सार्वजनिक लेखा समितिमा, त्यो असाध्यै निकृष्ट र अपराधजन्य गतिविधिभित्र पर्छ त्यो।
दर्शकबिन, नेकपा माओवादी केन्द्रका नेताहरूसँग कुलमान घिसिङको बुझाइ जसरी ठ्याक्कै मिल्छ, जसरी नेकपा माओवादी केन्द्रका नेताहरूको धारणा र कुलमान घिसिङको धारणा ठ्याक्कै जस्ताको त्यस्तै मिल्छ, त्यसै गरी सत्ता पक्षका सांसदहरूको धारणा र व्यवसायीहरूको धारणा पनि कहीँ न कहीँ कतै न कतै मिलेको देख्न सकिन्छ। यो विषयमा केही हदसम्म सङ्घीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले पनि बोलेका छन्। उनले प्रष्ट रूपमा यही हो भनेर त बोलेनन्, तर विगतका अध्ययनहरूको आधारमा, विगतका लेखा समितिकै संसदको सार्वजनिक लेखा समितिका प्रतिवेदनहरूको आधारमा र विगतका जे जस्ता अध्ययनहरू भएका छन् त्यसको आधारमा पनि धेरै कुराहरूमा प्रष्ट हुन सकिने तर्क पेश गरेका छन्। एकराम गिरीले पनि घुमाउरो तरिकाले विगतकै अध्ययनहरूको आधारमा, लेखा समितिकै प्रतिवेदनहरूको आधारमा र थप जे जस्ता अध्ययनहरू भएका छन् अनि लाल आयोगको प्रतिवेदन अनि अदालतका फैसलाहरूको आधारमा पनि धेरै हदसम्म निष्कर्षमा पुग्न सकिने तर्क पेश गरेका छन्। दर्शकबिन, यसरी हेर्ने हो भने विगतका अध्ययनहरूले पनि धेरै कुरा बताउँछन्, तर सार्वजनिक लेखा समितिका सभापति अनि अन्य सत्ता पक्षका सांसदहरू भने यसमा नयाँ सिराबाट अध्ययन आवश्यक रहेको, त्यही कारणले यो किसिमको बैठकको आयोजना गरिएको र थप निर्णय, थप निर्देशन आवश्यक भएकैले यो किसिमको छानबिन थालिएको तर्क गर्छन्।